Trekchling Monastery, Gumba.
Hello, good morning साथीहरू। अनि फिलहाल चाहिँ डाइरेक्ट भिडियो सुरु भएको छ होइन। अहिले चाहिँ राजेश दा र म चाहिँ कहाँ जाँदैछु भने चाहिँ राजेश दाले चाहिँ हिजो भने होइन उता लाभा जाउँ भनेर होइन। अनि त्यही कारणले हामी राजेश दा र म अहिले चाहिँ राजेश दा र म चाहिँ फिलहाल लाभातर्फ लागेको छ। तपाईँले देख्न सक्नुहुन्छ राजेश दा एकदम रेसिङ मोडमा छ, रेसिङ मोड अन गर्नुभएको छ। लडाउनु लडाउनु खोज्दैछ मलाई।
बिहानीको 6 बजेको थियो र घाम पनि राम्रोसँगले उदाएको थिएन र चारैतिर हल्कासँग बादल लागिरहेको थियो र हामी बिस्तारै बिस्तारै आफ्नो गन्तव्यतिर अघि बढ्दै गयौँ।
अहिले फिलहाल चाहिँ हामी रम्फू टु लाभाको यात्रा तय गर्न लागिरहेको छौँ र यात्राको सुरुवात भयो हाम्रो रम्फू आइबिएमबाट। अब केही अगाडिबाट टक्क दो बाटो भेटेपछि हामी देब्रेतिर ए दाहिनेतिर लाग्नेछौँ कि देब्रे हो? ए होइन, दाहिने हो।
कहाँ हो?
दाहिने हो,
दाहिने लागौँ न जहाँ।
दाहिनेतिर जानेछौँ होइन। अच्छा, अन्त अर्को कुरा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जाडोको मौसम छ साथी हो, पक्रिन्छ पुरा। अर्पण भाइले कस्तो लुगा लगाएर आएको छ नि?
मैले त 4-5वटा पो लगाएर आएको छु उता।
र त्यसपछि हामी गफ गर्दै गर्दै हामी बाटोको नजारा हेर्दै अनि त्यसलाई इन्जोय गर्दै हामी अघि बढ्दै गयौँ।
सिक्किमको सिमाना पुल चाहिँ यही हो। यहाँबाट एकातिर छ बङ्गाल, एकातिर छ सिक्किम।
पछि आउँछ।
यसकै गाडीहरूले ओभरटेक गर्दै मलाई चाहिँ अगाडि गइसकेको छ।
अब चाहिँ खास यात्रा सुरु भएको छ है साथीहरू। बाटोमा के के हुन्छ त्यो देखाउँदै जाँदैछु, हेर्दै गर्नुहोस् होला।
हामी पनि गर्दा ल। अगाडि मैले चाहिँ धुलोको कारणले गर्दा राम्रोसँग ठिम्याउन सकेको छुइनँ। अहिले फिलहाल हामी बङ्गालपट्टिको, बङ्गाल रम्फू नै भन्छ यसलाई पनि, तर बङ्गालपट्टिको रम्फू बजारमा आइपुग्यौँ।
के बजार भन्छ यसलाई?
रम्फू बजार नै भन्छ, तर बङ्गाल रम्फू हो यो चाहिँ।
बङ्गाल रम्फू।
र उता पारीपट्टि भन्दाखेरि चाहिँ यता वारी सरसामानहरू धेरै सुखद सरल मूल्यमा पाइन्छ भन्ने चाहिँ अब स्थानीयहरूको भनाइ छ। र प्रायः ठुलो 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 सानो सामानहरू किन्नुको लागि चाहिँ मान्छेहरू सिक्किमतिरबाट पनि यता बङ्गालतिर नै आउने गर्छन्। र विशेष गरी भैँसीको मासु पनि यहाँनिर चाहिँ सधैँ एभाइलेबल हुन्छ। सिक्किमपट्टि भने प्रायः हतपत पाइँदैन, हाटको दिनदेखि बाहेक हो। अनि यतापट्टि आइपुग्यो हामी बङ्गाल चेकपोस्ट। यो बङ्गालको चेकपोस्ट हो। यहाँबाट चाहिँ हामी यो हाइवे 10 NH 10लाई छोडेर रनवे मनसोङको बाटो उकालो लाग्यौँ। यहाँबाट उकालो हो यहाँबाट उकालो लागेपछि बाइकले सानो सानो नम्बरहरू माग्छ, किनकि उकालो धेरै नै छ। यहाँ माथि कतिवटा ठाउँहरू त पहिल्यैदेखि तपाईँहरूलाई थाहा भएको कुरा हो, डार्क बङ्गला, भूत बङ्गला, I love Mansong. बाटो सानो भए पनि एकदमै दामी छ यो बाटो चाहिँ। एक्लै ट्राभल गर्नुहुँदैछ र बाइक अथवा सानोतिनो गाडीहरू छ भनेदेखि चाहिँ यो बाटो तपाईँहरूलाई एकदमै प्रिफर गर्छ। हाइवे 10 भन्दा पनि राम्रो छ, तर बाटो चाहिँ सानो हो, खाल्टाङ खुल्टिङहरू साह्रै छैन, भत्केको पनि साह्रै छैन।
धेरै नै स्याहारेर राखेको छ यो बाटोलाई चाहिँ, सायद धेरै मर्मत पनि धेरै नै गर्नुहुन्छ होला। अहिले हामी जङ्गल प्रवेश गरिसकेका छौँ, रम्फूको माथिको जङ्गल, जसलाई चाहिँ रानीवन पनि भनिने गर्छ। र रानीवनको जङ्गल हुँदै
पिपी don't skip अरे, पिपी गर्छ don't skip अरे। कति किलोमिटर छ दा
छ नि हौ 60 किलोमिटर जस्तो होला, 60हरू होला।
लाभा पुग्नु? 60हरू? ए अटेरी। ल हामी चाहिँ 60 किलोमिटरको यात्रा गरिरहेको छौँ, आउनु जानु 120 भनेपछि कति घन्टा जस्तो लाग्छ त
1.5 घन्टा लाग्नुपर्ने हो।
जानु? जानु 1.5 घन्टा, आउनु 1.5 घन्टा। तपाईँले हेर्दै गर्नुहोस् होला।
र हामी जति अघि अघि बढ्दै जाँदै थियो त्यति नै हामीलाई चिसोको मौसम भइरहेको थियो र पारिपट्टि डाँडाहरूलाई बादलले छोपिरहेको थियो र त्यस बादलमाथि बिहानै सूर्य उदाउन लागेको थियो र त्यसको किरण त्यसको माथि देखिरहेको थियो।
र हामी चाहिँ लोवर मन्सोङ र अप्पर मन्सोङलाई पनि दुइटैलाई काटेर माथि फेरि कास्योङबाट आउने रोडमा जोडिन आँटिसकेको छौँ। केही बेरमा जोडिने नै छौँ। हेर्नुहोस् अगाडिपट्टि टक्क कास्योङ र साक्योङको बाटो यताबाट आउँछ र यो यसलाई कालिम्पोङसँग जोड्ने बाटो चाहिँ यही हो एउटा। हामी यो बाटो घुमेर आउँदा पनि हुन्थ्यो हुनु चाहिँ, तर धेरै लामो पर्छ र यो चाहिँ सर्टकट बाटो याद गरिराख्नुहोस् तपाईँहरूले।
हामी चाहिँ यता होइन, यो पछाडिको बाटो चाहिँ
अब सिधा अगाडिपट्टि चाहिँ तपाईँहरू हेर्नुहोस् के देखिन्छ भने चाहिँ होर्रसँगले बाटो छ होइन। हामी अहिले फिलहाल चाहिँ मन्सोङको एकदमै प्रसिद्ध ठाउँ I love Mansong भनेर चिनिने र पर्यटकहरूले दार्जिलिङ होइन कालिम्पोङ एरिया, कालिम्पोङपट्टि भिजिट गर्नु आउनुहुने पर्यटकहरूले एकदमै मन पराइदिनु भएको र आउँदाखेरि भिजिट गर्ने गरेको एउटा पर्यटक स्थल पुग्न आँटेको छौँ, जो अब मदेखि सायदै 1 किलोमिटर त छैन होला, सायद 1 किलोमिटर त नहुनु पर्ने, त्यत्रो टाढो छैन, 700-800 मिटर टाढोमा होला। र त्यो चाहिँ हाम्रो ठिक अगाडिपट्टि छ। यहाँ अगाडि उयो डाँडा देख्नुहुँदैछ, त्यो डाँडा चाहिँ हो I love Mansong. र हामी त्यहाँ पुगेपछि देखाउनेछौँ तपाईँहरूलाई दृश्य, सँगसँगै हेरिरहनुहोस्।
र हामी जति जति माथि माथि जाँदै थियौँ र त्यति नै मिठो मिठो हामीले दृश्यहरू देखिरहेका थियौँ र म भने एकदमै त्यो दृश्य हेरेर मक्ख परेर त्यो दृश्यलाई हेर्दै आनन्दित हुँदै हामी जाँदै थियौँ।
चिसो चाहिँ एकदमै ज्यादा भइरहेछ, आँखाबाट आँसु पनि झरेछ जस्तो लाग्छ मेरो चाहिँ। हो त, आँखाबाट आँसु झरेछ त।
उहाँनिर उहाँ अगाडि रोक्छु नि म, उहाँ अगाडि रोक्छु नि। त्यहाँ तिमी टोपी लगाऊ, के के लाउने हो लगाऊ न।
माने मैले चिसो चाहिँ ठोकेको ठोकेकै हेरेँ आज हो।
ए
पढिन त क्यामेरा एकछिन।
चिसो भयो साथी हो, जाडो भयो, के साह्रो चाहिँ कालो भएर मरेछु हौ म त। रेकर्डिङ छ नि त होइन त। र साथीभाइ हो सबैजनालाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ उतल हेर्नुहोस्, यो बिस्कुन सुकाएको जस्तो यो बादल चाहिँ कसले सुकाएको छ, झट्टै उठाइदिनु पऱ्यो होइन। तल हाइवेमा हिँड्ने मान्छेहरूलाई एकदमै साह्रो परिसक्यो अरे। ए के छ भाइ?
यो तपाईँहरूले देखिँदै गर्नुभएको भाग चाहिँ मनसोङ हो। त्यो पारिपट्टि देखेको डुगा पाण्डम ऊ पारि देख्दै गरेको चाहिँ।
र जब हामी मनसुङको त्यो माथि डाँडामा पुग्यौँ तब हामीले यो दृश्यलाई देख्यौँ र माथि माथि बादलहरूले पहाडहरूलाई छोपिरहेको थियो। घामको किरण बादलमाथि माथि सवारी गर्दै थियो र जति हामी माथि माथि बढ्दै जाँदै थियौँ त्यति नै चिसो हावाले हामीलाई फुकिरहेको थियो। त्यो चिसो हावाले फुकेकोले गर्दा होला मेरो आँखामा आँसु पनि आइरहेको थियो। तरै पनि त्यो बिहानीको घामको किरण देख्दा अनि त्यसलाई हेर्दा आनन्द मन भइरहेको थियो।
र यहाँ अगाडि छ कालिम्पोङ।
फिलहाल चाहिँ कहाँ आइपुग्यो अरे त हामी?
डेलोमा छौँ भाइ, डेलोमा।
डेलोमा। अघि त उयो स्लो मोसन भएछ नि त।
डेलो आइपुग्यौँ होइन। यहाँ अगाडिपट्टि चाहिँ दो बाटो छ र यो एकतर्फ जान्छ कालिम्पोङ र एकतर्फ छ अलगढा।
ए
हामी चाहिँ अलगढापट्टि लाग्ने हो। यता गयो भनेदेखि चाहिँ सिधा कालिम्पोङ हो।
यता कि उता? यता हो।
यसलाई हामी डेलो फाटक पनि भन्छौँ। र यहाँबाट सिधा मुनि तल छ अर्को फाटक, जसलाई हामी 17 माइल फाटक भन्छौँ। र त्यहाँ पनि त्यो बाटो चाहिँ हाइवे नै हो। र जाडो भयो।
र हामी डेलो पुगेपछि हामी अलगढातिर लाग्यौँ अनि पारिपट्टि डाँडाबाट घाम लागिरहेको थियो र अगाडिबाट चिसो हावाले हामीलाई फुकिरहेको थियो। अनि बाटोको नजारा हेर्दै हामी अघि बढ्दै गयौँ। हातहरू सबै चिसो भइरहेको थियो। यस्तो लाग्यो कि सायद यो चिसोले हड्डी नै जमाइदियो जस्तो लागिरहेको थियो। तरै पनि हामीलाई मजा आइरहेको थियो। नयाँ बाटो, नौलो बाटो, चिसो मौसम, मधुरो घाम लागिरहेको थियो।
अहिले चाहिँ हामी फिलहाल चाहिँ कहाँ छौँ भनेदेखि अलगढादेखि थोरै अगाडि, जसलाई चाहिँ हामी बलुवाखानी भन्ने गर्छौँ। र यो एकातिर देख्नुहुँदैछ यो बाटो चाहिँ सिधै जानुभयो भने पेदोङ, रिनक, पाक्योङ, रङ्गेली सबै तपाईँहरूको यो बाटोमा पर्छ। किनभनेदेखि यो हाइवे 717 जो अहिले भर्खर बिआरओ रोडले बनाएको हो। र यतापट्टि तपाईँहरू जान सक्नुहुन्छ अलगढा र पेदोङ, अलगढा र कालिम्पोङ। र यता सिधा अगाडि छ लाभा। यहाँबाट मुनितिरको भाग छ सेउले र कागे बस्तीहरू, पारिपट्टि होइन, यहाँ सिधा पर्छ पेदोङहरू। रिनक पनि यहीँ तल पर्छ। रिनक हामी यहाँ परबाट एउटा सानो बाटो छ, तर त्यो बाटो भन्दाखेरि रिनक जानुको लागि एकदम सरल अनि सजिलो बाटो चाहिँ यही पर्छ। तपाईँहरू यो हाइवे 717 नछोडी जानुभयो भनेदेखि रिनक पनि पुगिन्छ। हेलमेट लाउनुहरू म अगाडि देखिरहेको छु। ल जाउँ है। ल बाइकको हावाले चिसो धेरै दिए पनि सूर्यको पहिलो किरणले भने हामीलाई अलिक न्यानो अनुभव गराइरहेको छ। माथि धुप्पीहरू हेर, सिन त ओके छ नि? तिमी हो दोकाने होइन? को हो अनि? मम्मी हो कि तिमी हो? तिमी हो। यो जग्गाको नाम चाहिँ के हो दी? चक्लेट? ए 4 माइल। चिया बनिन्छ है? ल चिया खाइदिएँ भाइ। दुधको खाऊँ, ब्ल्याक टी त नखाऊँ।
ल फिलहाल चाहिँ हाम्रो अगाडि चाहिँ राजेश दा छ। हामी चाहिँ चिया खानको लागि
4 माइलमा रोकेको छौँ,
4 माइलमा रोकिरहेछ। तपाईँहरू यदि
लाभा अलगढाको बिचमा
लाभा जाने बाटोमा आउनुभयो भने तपाईँहरू यहाँ
रोकेर चिया पिउनु सक्नुहुन्छ।
एकदमै बिजी हुनुहुन्छ हाम्रो राजेश दा चाहिँ खानुमा है।
मोमोहरू पनि पाउँछ होला सायद यहाँ।
मोमोहरू खाजाहरू पाउनु हुँदो रहेछ तपाईँले। चिया
हटेन भयो अलिक। हातै कक्रेर त हौ यहाँ। ह्यान्डसम देखिरहेको छ राजेश त तपाईँ। उहाँ हेर्नु न।
ए अँ ह्यान्डसम नै हो तर त्यो होइन त।